फेरि पनि स्वागत छ यहाँहरूलाई। यो फुलहरू अनि फलफुल सागहरू रोप्ने क्रम चाहिँ जारी छ। यो माटो चाहिँ अब यहाँनिर छरेर यो काँक्रा फर्सी अनि यो के भन्छ पिँडालु खुर्सानी अनि अघि ल्याएको फुलहरू रोप्ने जमर्को गर्दैछौँ। पानी पनि पर्न लागेको जस्तो छ। अलमोस्ट 7 बजिसक्यो साँझको। के कस्तो हुन्छ अब हेर्दै जाउँला।
उहाँले दिन हेरेर काम गर्नुभएछ।
सर्नु चाहिँ सर्छ नि त।
खरायोहरू बोलाउनु भयो। अब इन्भाइट कार्ड पुरा छापेर पठायो है यो चाहिँ।
घरभित्र यस्तो भइसक्यो।
हेर्नुहोस् हाम्रो घरमा अब मलाई चाहिँ ठिकैमा त लाग्छ।
जराहरू यस्तो गहिरो भइसकेको छ। सर्ने हो बाफ्रे।
उहाँको मेहनतको फल निकाल्न निकै गाह्रो छ, किनभने त्यहाँनिर चाहिँ खुर्सानीको जरा पनि मिक्स छ।
भइसकेको छ कि
अनि यो खुर्सानीको जरा अझ धेरै के भन्छ तर हुन्छ नि त।
यो चाहिँ सबैभन्दा ठुलो चाहिँ।
वाह,
कति भन्न सकिनँ भाइ मैले। कतिवटा थियो मैले परेको कतिवटा छ।
उहाँको रहर फेरि भिडियो नि बनाउने छ होइन, अनि यो जति काम गऱ्यो भने ढिलो हुन्छ है। मेरो हात खुट्टा चिलाइसक्यो।
के
काम न गएँ, यो कहिले सक्नु भयो?
अब लाग्दा भयो त। यहाँ चाहिँ पुरै बाँझो बारी छ। अब सागसब्जी लाउने भनेर तयारी गर्दैछौँ। खेती किसानीले खन्दैछ यहाँ। पकाउनु पनि त छ।
उहाँले खन्दै हुनुहुन्छ अरे। म यस्तो डेन्जर खन्नु हुँदो रहेछ। उहाँ चाहिँ पहिल्यैदेखि यस्तो कुराहरूमा एकदम एक्सपर्ट हुनुहुन्थ्यो। मेलो त एकछिनमै झाडाझुडी सब देख्नु भइरहेछ। ठुल्ठुलो छ तर खतरा खन्नु हुँदो रहेछ।
हामीले चाहिँ खन्दै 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 यहाँ पुगिरहेछौँ। थाकेर हैरान भयो खन्नेवाली। यस
अलिअलि चाहिँ ठिकै रहेछ।
यता जति साह्रो रहेन रहेछ, तर मलिलो पनि छैन।
बारीको साग हो यो। उहाँले खनेको खनेको यस्तो डेन्जर खन्नुहुन्छ। मेरो गाडी छक्क परिरह होला। पिसाउनु के भयो। यहाँ चाहिँ पहिला हाम्रो कम्पोस्ट मल बनाउने ठाउँ हो। त्यो मल बनिसकेर जमिन यस्तो भइसक्यो। अझै अस्तिको मल यहाँ छ। आज चाहिँ हामी यो बारी खनेर यो मललाई यहीँ युज गर्ने। सो उहाँले यो बाली एक्लै गर्न सक्नुहुन्थ्यो, क्यामराम्यान हुन्न भनेर मलाई पर्खेर थाती राखेर
अलिक सानो बोल्नु नि।
हेलो गाइस, हामीले चाहिँ बारी खनेर सक्यौँ। यो साइडको चाहिँ अब खै कता कता खन्नुपर्ने थाहा पनि हुँदैन। बारी आफ्नै हो। उहाँले चाहिँ पहिला 10 हल गोरुको मेलो एक्लै सक्नुहुन्थ्यो, तर पनि आज चाहिँ म साथमा छु, किन भन्दाखेरि यसरी भिडियो बनाउनको लागि। उहाँ चाहिँ भ्लगर भइसक्नुभयो, त्यसपछि म चाहिँ 24 आवर साथमै हुनुपर्ने हो, अब सक्दिनँ।
डेटिङ जाँदा के गर्दा
कुनसँग?
दिदी पर्खेको पर्खेको।
दिदीले फेरि पर्खाइ यस्तो थियो उहाँको पुरै के ढोकामा हेरेर बस्नुभएको आउँदा। म त के गर्नुहुन्छ भनेको त आँखा नि नझिम्काइ। अहिले चाहिँ हामीले टमाटर रोपिरहेको हो। खासमा मैले चाहिँ मान्छे मात्रै देखेर रहेछ। यो चाहिँ हामीले अघि भर्खर किनेर ल्याएको देख्नुभएको थियो सायद। त्यो भ्लग 1 हो कि पार्ट 1 हो कि के थाहा भएन मलाई। चाहिँ एडिटर पनि उहाँ आफै, क्यामराम्यान पनि आफै भइसिन्छ। यो फेरि खाने त मैले हो, यो पनि मेरो, यो पनि मेरो।
खानु मात्रै छिटो नि।
उहाँ चाहिँ बाहिर बाहिरको धेरै खानुहुन्छ, म चाहिँ फेरि यस्तो बाहिर खासै रुच्दैन।
यो चाहिँ के भित्रको हो र?
बाहिरको म त्यो बजारको के मलाई त्यो एकदमै केमिकल्सहरू हुन्छ, कसरी सक्नु भइरहेको थियो। यति हो है आज हामीले ल्याएको तरकारी हो। यति छ, अझै बिटरुट छ, केल छ, त्यसपछि
त्यो के रोप्ने भन्ने कुरा भयो।
त्यहाँ गुड क्वेसन।
बिटरुट होला।
होइन।
ए होइन, के रोप्ने?
काँक्रा।
केल र काँक्रा।
केल त कस्तो टाढा हो।
होइन।
म यहाँसम्म चाहिँ आइरहेको हुन्छु। मेरो लागि एउटा उता रोपिदिनु।
केल।
म खाइरहेको हुन्छु कि गाइस यस्तो हरियोहरू।
मैले पत्याएँ।
आज पनि सिस्नो खाएको, उहाँले चाहिँ मोमो खाइसकेको थियो।
बिहान चाउचाउको भिडियो कसले बनाइदिने?
चाउचाउ त त्यो पाहुनाहरू जाँदाखेरि अब भन्छ नि त, खाइदिनु न खाइदिनु, अनि कति मायाले पकाइदिनुहुन्छ, नो पनि भन्न सकिँदैन। एकछिन आफै हाँसेको। भिडियोग्राफर हुनु ठिक रहेछ। यसमा मल हाल्नु पर्दैन है?
अहिले हाल्नु पऱ्यो नि।
होइन, पर्दैन कि खै, यो मलको कति भर पर्ने हो फेरि। काँक्रा चाहिँ यो लाइनमा हालिदिनु, यता यता पर्ने।
सर्लकै जान्छ।
त्यो पनि हो है फेरि। खासै काँक्रा त हाम्रो हुन्न के।
कहिले काँक्रा?
काँक्रा र स्ट्रबेरी त ए वाटरमेलन, स्ट्रबेरी फलेर कुहिएर त्यो जस्तो देखाएको थियो त्यस्तै हुँदो रहेछ।
त्यसो मल ल्याउनु पर्यो।
हाई गाइस, अहिलेको टाइम थाहा छैन मलाई। If you have घडी then you can watch your घडी। अराउन्ड लाइक 8 भयो। हाई गाइस, हामीले यति धेरै रोपिसक्यौँ, सबै खनेर खनेर कति धेरै लगाइसक्यौँ। के के हो दिदीले भन्नुहुन्छ अहिले। यहाँ चाहिँ खुर्सानीलाई के भन्छ, नयाँ जन्म दिइराख्नु भएको छ। उहाँ चाहिँ बुढो भन्नुभएको थियो उहाँहरू।
पोहोरको भोटो।
पोहोरको बोट।
दुइटा खनेर खाइसकेको।
अनि यसरी म चाहिँ यसरी हेल्प गरिरहन्छु कि कति गाह्रो हुन्छ यो माथि यस्तो गर्नुलाई चाहिँ।
अर्को ल्याउ त।
के?
त्यो कालो भन्दा।
ए ओ सरी, कस्तो मैले खुर्सानी दुइटा मात्रै देखिरहेको थिएँ। अब सिधा गर्छु।
यस्तो काम चाहिँ दिदीलाई मनपर्ने काम हो होइन। मेरो टाइमसम्म चाहिँ यस्तो हुँदैन।
फलेको खानै बस्ने।
त्यो पनि हुँदैन। कस्तो हुन्छ भने कस्तो नराम्रो कि त्यो ग्रोसरी स्टोरमा जाने सबै कटिङ गरेको पिस पिस भइहाल्छ। गाडीमा त्यही बोक्छु प्याकेजको खानेकुरा। त्यस्तै छ। उहाँ चाहिँ यस्तो एक्टिभ अल टाइम होइन, उहाँले जिम नगएर यतातिर हाल्नु भएको छ कि टाइम। ए ढाड दुख्यो अरे त्यो।
बोल्नु पनि भएको छैन।
उहाँ कम बोल्नुहुन्छ ढाड दुख्दा। पानी नै ल्याएर गएको।
सबै प्याक गरिहाल्नुपर्छ ल, प्लास्टिक पानी हाल्नु त बिजोग हुन्छ।
त्यो पनि थाहा छ मलाई, थाहा नभएको केही छैन रे। त्यही भएर बसिरहेको छु थाहा पाएर। उहाँले चाहिँ धेरै काम गर्नुभयो होइन, म चाहिँ भिडियोहरू गरिरहेको थिएँ, एडिटहरू पनि गर्छु कि।
आफ्नो पापले आफै मर्छ।
आया, उहाँले त्यहाँ किन राखेको, जमिन चिसो हुन्छ, त्यसले गर्दा खुर्सानीलाई तलको चिसोले केही सास फेर्दाखेरि सहज फिल हुन्छ अनि उहाँहरूले बाँच्नुहुन्छ खै के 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 समथिङ लाइक that. अब हाम्रो नेक्स्ट प्रोसेसलाई मिस हो यो। यहाँ चाहिँ यति धेरै स्पेस छ होइन। हो, सो हाम्रो आजको काम छ यहाँनिर होइन, यो यहाँनिर सबै यो माटोहरू हाल्नु छ, अर्को साइड पनि छ। अनि यहाँनिर यहाँ पनि सबै यो माटो हाल्ने, त्यसपछि वान साइडमा एउटा कलर, यो साइडमा चाहिँ व्हाइट कलर हुन्छ, त्यो साइडमा चाहिँ नो नो नो, यो साइडमा चाहिँ पिङ्क कलर हुन्छ, त्यो साइडमा चाहिँ व्हाइट कलर हुन्छ। अब हामी गर्न लागेको। ओके, अब मेरो दिदी कहाँ जानुभयो होला है, कस्तो पिल आउँछ। हेर्नु त कति हँसिली, ढाड पनि दुख्दैन।
लाइटले त भ्याउँदैन नि।
म भ्याइदिइहाल्छु नि यस्तो गर्नु त हो।
हामी चाहिँ यसरी माटो मिलाउँदैछौँ। लास्टै रात पऱ्यो कि, नगरे नि कहिले गर्ने, भोलिदेखि फेरि म एक्लै हुन्छु अनि गाह्रो हुन्छ नि त मलाई।
भिडियो हुँदैन।
बल पनि धेरै लाग्छ नि त एक्लै हुँदा त। लास्टै थकै लाग्यो लास्टै। हामीले चाहिँ यतापट्टि सर्लक्कै पिङ्क कलरको हालिसक्यौँ अलरेडी। यो चाहिँ हाम्रो डालिया पर्पल कलरमा छ। यहाँ चाहिँ सेतो पिटुनिया लाउनु आँटेको। रातिको 8:35 भइसक्यो, नसकी नहुनेछ फेरि हाम्रो। हे भगवान्, कति दुःख।
Oh my dear, dear.
गरेको छ है। यसको गुराँस चाहिँ यसपालि पनि खै तारा लाउने हो कि नलाउने हो?
प्लिज यार, मेरो इज्जतको लागि भयो भने फुल ल्याउनु।
होम डिपोतिर फुलिसक्यो, उसको चाहिँ पात पनि खरानी जस्तो भयो भन्दैछ। हेर्दै गर्नुहोस् अब कस्तो हुन्छ यो ठाउँ पनि।
यस्तो राति हामी चाहिँ फुल रोप्छौँ है।
मौसम चाहिँ बिरुवा सर्ने जस्तै छ कि, तर
हामी यस्तै धेरै ट्रस्ट पनि गर्नु हुँदैन यहाँ वेदरलाई।
All hard work, guys. पछि यसको रिजल्ट आउँछ है उहाँको भ्लगमा। फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, मस्तले भिडियो इन्जोय गर्नुहोस्। कट गर्नुभएको थियो, त्यसले देखाइसक्नु होला। हमको पता नहीं।
20वटा पुग्छ।
20वटा अब पुऱ्याउँछु म, don't worry. हामीसँग आइडिया छ, यहाँसम्म मात्रै हो यहाँ।
यो यता लाउँदा हुन्छ नि।
देख्छ है।
यतापट्टि चाहिँ व्हाइट कलरको रोपिसक्यौँ। अब रोप्छौँ रोप्दैन आजलाई हेर्दै गर्नुहोस्, नत्र भोलि जोड्नेवाला छु। यहाँ पनि अरू अरू साल चाहिँ गमलामै रोपिन्थ्यो, यसपालि चाहिँ सब माटोमा हालेको। हेरौँ है त कस्तो हुन्छ। हामीले चाहिँ 9 बजेर 10 मिनट भइसक्यो। यो साइडमा पनि रोपिसक्यौँ।
एट the एन्डमा चाहिँ सबै ट्र्यास आउट गर्नुपर्ने हुन्छ, किनभने यसले हाम्रो बालीलाई असर पुऱ्याउँछ। उहाँ चाहिँ खतरा गर्नुहुन्छ यस्तो, तारिफ पे तारिफ करना है। कति धेरै ट्र्यास छ। रातिको अलमोस्ट 9:10, 9:11, 9:12, 9:13 भइसक्यो। त्यो पनि हो।
भोलि हेर्नु पर्ला यहाँ।
Exactly, I was looking for that. किन यसलाई भोलि हाल्ने भन्नुभयो?
उता हुन्छ होला नि त, उता राख्ने कि। त्यसो गरे कसो होला?
त्यो तल हाम्रो फुल उहाँहरूले एउटामा हाल्नुपर्छ होला हौ। लड्यो एउटा। त्यसमा अट्छ, नत्र योमा हालौँ।
हेलो हेलो, हामी चाहिँ तरकारी फुलहरू रोपेर बल्ल भित्र छिर्यौँ। अनि यो दोस्रो पार्टको भिडियोबाट पनि bye bye, good night, see you next video.